राजसभामा आएका विभिन्न विवादहरूले कतिको गाह्रो बनाउँछ कहिलेकाहीँ के छ?
त्यो विवाद त त्यो त्यतिकै पनि विवाद त बनाइएको हो नि त, मिडिया ट्रायल गरेको नि, मेरोमा के विवाद थियो र? उहाँले चाहिँ त्यो माला र खाता चाहिँ पहिल्यैदेखि मलाई नलगाइदिनु भनेको, माला र खाताको लागि काम गरेको होइन, म काम गर्छु, जनताको लागि काम गर्छु।
तर सन्का प्रवृत्ति देखियो नि, तपाईँहरूको अध्यक्षको घरि खुट्टा यता फ्र्याक्चर भएको, घरि दायाँ घरि बायाँ भन्ने कुरा आइराखेको छ। तपाईँ त नजिकको व्यक्ति, तपाईँलाई थाहा हुन्छ।
त्यो चाहिँ एआईले गरेको भन्छ।
गल्ती गरेको छ भने एआईले गर्यो नि भनिदिनु, आजभोलि सजिलो भएको छ।
यहीँ आएको थियो अरे, नेपालमै लुकेर बसेको छ भन्छ,
जीबी राई नेपालमै छन् रे।
अन्त त्यही भनिरहेको छ त। तिमी बेपत्ता हौला है भने जस्तो धम्की पनि आएको थियो म्यासेज।
ए भनेपछि तपाईँलाई राजनीतिमा आएको कतिपयले मन पराएन।
हर्क साम्पाङ पनि आइदिनु भएको भए राम्रो हुन्थ्यो। कुलमान घिसिङज्यूलाई पनि नल्याएको होइन, मैले पनि कुरा गरेको हो उहाँलाई, आउनुपर्छ, हामी परिवर्तन चाहनेहरू एकै ठाउँमा बस्नुपर्छ भन्ने चाहना मेरो पनि हो। उहाँ हकी समाजको मेहनती पनि हो, हामी पिछडिएको पनि छ आदिवासी, त्यो कुरालाई मान्छु म। तर पनि हामीले त जम्मैलाई समेटेर लानु पर्ने, यो देश त सबै समुदायको हो नि। कुलमान घिसिङ पनि माथि हुनुहुन्छ, तलसम्म चाहिँ अझैसम्म उहाँहरू पुग्न सक्नु भएको छैन कि किनभने तर राजसभाले चाहिँ 3 वर्षमा प्रमाणित पनि गरिसकेको छ।
तपाईँको हार भयो भने चाहिँ के गर्नुहुन्छ? त्यो पनि सोच्नु भएको छैन?
ए मलाई कुनै हार र जितमा म बिन्दास हो, म कहिले तर पनि म जित्ने ठान्छु।
हुँदैन।
हार्दा पनि काम गर्ने हो, जित्दा पनि काम गर्ने हो, अझै जित्दा झन् मरेर काम गर्ने हो।
दर्शकवृन्द नमस्ते, म सम्पदा लिम्बू यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी यतिखेर चुनावी माहौलको नजिकै छौँ। फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दाखेरि नयाँ पुराना स्वतन्त्र दलहरूले आफ्नो प्रचार प्रसार अभियानलाई यतिखेर तीव्रता दिइरहेको अवस्था छ र आज हामी यसै चुनावी माहौलको बारेमा कुराकानी गर्नेछौँ। र आज चाहिँ मेरो साथमा अतिथिको रूपमा हुनुहुन्छ उहाँ चाहिँ निवर्तमान उपसभामुख, त्यसै गरिकन रासोपाकी पूर्व सांसद र पिए नेपालकी संस्थापक अध्यक्ष, समाजसेवी र अहिले चाहिँ झापा क्षेत्र नम्बर 2 की रासोपाबाट प्रत्यक्ष उम्मेद्वार ईन्दिरा राना मगर। यो कुराकानीको लागि चाहिँ म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते दिदी, स्वागत छ यहाँलाई।
नमस्कार।
कस्तो चलिरहेछ यहाँको घर दैलो अभियानहरू चाहिँ यति बेला?
घर दैलो त हिजोदेखि अस्तिदेखि मात्रै सुरु भयो।
हो।
पहिला चाहिँ हामीले भेटघाट जस्तो अब देशको के अरे त्यो क्षेत्र नम्बर 2 मा चाहिँ के के समस्याहरू छ भनेर मानिसहरूसँग चाहिँ आफन्तहरूसँग पनि भेट्ने त्यस्तो कुराहरू चाहिँ हामीले गरिरहेको थियौँ। 25वटै वडामा चाहिँ हामीले भिजिट गऱ्यौँ। अनि यो क्षेत्र त फेरि पहाडसँग पनि जोडिएको छ, इलामसँग जोडिएको छ क्षेत्र नम्बर 2। यो चाहिँ सुगमको दुर्गम जस्तै छ क्या वास्तवमा यो क्षेत्र नम्बर 2 चाहिँ
हजुर, तपाईँ घर दैलोमा जाँदै गर्दाखेरि यहाँका जनताहरूसँग भेटिरहँदाखेरि कस्तो खालको प्रतिक्रिया पाइरहनु भएको छ तपाईँले?
राम्रो छ। किनभने अब एक त म यहीँ जन्मेर हुर्किएको हो, अब कति चाहिँ अब नयाँ बस्तीहरू भयो चिन्नुहुन्न, उहाँहरूसँग पनि उहाँहरूले पनि तर मलाई चिन्नुहुँदो रहेछ पूर्व उपसभामुख भनेर मेरो त्यो सभा चलाएको हो। अब मैले बोलेको कुराहरू पनि अनि पछाडि अब अहिले त डिजिटल टेक्नोलोजीको युग छ, सबैले अब मोबाइलमा हेरिसकेर कोही बेला चाहिँ अनि अहिले जनता स्मार्ट छ, उहाँहरूले अब मलाई पनि क्रस क्वेसनहरू सोधेको थियो मेरो बारेमा थाहा पाएर पनि, अनि त्यहाँबाट पछाडि अँ थाहा छ हामीलाई थाहा छ भनेर अनि पछाडि मैले बोलिसकेपछि चाहिँ भन्नुहुन्थ्यो।
तपाईँ लामो समयदेखि तपाईँले एकदमै स्वच्छ मनले, आफ्नो हृदयले, आफ्नो सबै कुराहरू चाहिँ सुम्पिएर तपाईँ समाजसेवामा लाग्नुभयो। तपाईँले समाजसेवा गरेको अनगिन्ती उदाहरणहरू छन्। पिए नेपाल जस्तो एउटा संस्था स्थापना गरेर धेरै बालबालिकाहरूलाई तपाईँले आमा बनेर उनीहरूको जिन्दगी बनाइदिनु भएको छ र अझै पनि बनाउने क्रममै हुनुहुन्छ। तपाईँ जस्तो एउटा विशुद्ध समाजसेवी व्यक्ति राजनीतिमा चाहिँ आउनुपर्ने कारण चाहिँ के थियो? किन आवश्यकता महसुस भयो तपाईँलाई?
मैले वास्तवमा राजनीति भनेको पनि समाजसेवा हो। यसलाई चाहिँ कस्तो भने पदीय हिसाबले, पावरको हिसाबले मान्छेले चाहिँ यसलाई चाहिँ गलत मान्छेमा चाहिँ एउटा सन्देश गएको छ कि म चाहिँ त्यसलाई चिर्न चाहन्छु। वास्तवमा राजनीति चाहिँ ठुलो समाजसेवा हो। मैले त्यो जेलमा काम गर्दै गर्दाखेरि एउटा साइडलाई हेरेँ होला, तर यो चाहिँ समग्र विकासको लागि एउटा मान्छेको के अरे समग्र जस्तो यो बाटो घाटो मात्र नभएर समग्र एउटा मानव जीवनको चाहिँ समग्र विकासको लागि चाहिँ हामीले राजनीतिले चाहिँ धेरै असर पार्छ, धेरै फरक पार्दो रहेछ। त्यो चाहिँ पहिला म अब यो राजनीति राम्रो होइन, एकदम एकअर्काको खुट्टा तान्ने, एकदमै निर्मम हुने, अर्कोले आफूलाई भने जस्तो भएन भने अर्कोलाई जेलमा हाल्ने, त्यो देखेँ मेरो आँखाले प्रत्यक्ष। मैले 43 साल 46 साल विभिन्न समयमा जुन यो चुनावी अभियानहरू 43 सालमा चाहिँ मैले एसएलसी दिइसकेपछि त्यतिखेर चाहिँ गाउँहरूमा चाहिँ चुनाव भइरहेको थियो स्थानीय लेभलको। अनि त्यसपछि मैले उसको पनि हेरेँ, केन्द्रीय स्तरको जस्तो सांसदहरूको चुनाव पनि हेरेँ, तर एकदमै निर्मम तरिकाको। अनि मलाई त्यो क्षेत्रमा जानै मन नलाग्ने, किनभने यो राजनीति भनेको चाहिँ खराब, आफ्नै मान्छेहरूमा पानी बराबर बाराबार, कोही के पार्टी भन्ने कोही के पार्टी भन्ने। मलाई चाहिँ म नेपाली हुँ, म सबैलाई माया गर्छु, म सबैको हो भन्ने मलाई मनपर्ने। त्यसले गर्दा मैले चाहिँ सङ्गीत पनि गर्न खोजेँ, सङ्गीतहरू गीतहरू पनि लेख्थेँ। त्यस्तै गरेर खेलकुदमा पनि मैले अब देशलाई कसरी चाहिँ मैले चाहिँ देशमा नाम कमाउने भनेर खेलकुदमा पनि लागेँ, रनर पनि हो म। पछि म ठुलै भइसकेर पनि साइकल पनि कुदाएँ। तर तपाईँको समाजसेवा पनि, अब समाजसेवा अब जेलमा मैले अब पीडित बालबालिकाहरू देखेँ। यो बालबालिका पढ्ने बेलामा, बाहिर खुलेर हिँड्ने बेलामा जेलको कोठा घरमा अँध्यारो कुनामा आफ्नो आमा बाउको कारणले गर्दा ती निर्दोष बालबालिकाहरू बसेको देख्दा मेरो मन टुट्यो। त्यसपछि म यही क्षेत्रलाई चाहिँ केही गर्छु भने र राज्यलाई बुझाउने कोसिस पनि गरेँ, तर राज्य जहिले निर्ममै, हरेक पक्षमा निर्ममै देखेँ मैले। अनि त्यस कारणले गर्दाखेरि अब समाजसेवामा एउटा मैले सिँढी नचढेको पनि होइन, विश्वबाट परिचित पनि भएँ।
हो।
विश्वले नै अहिले विश्वकै बालबालिकालाई उदाहरण दिनु पर्यो भने, प्रेरणादायी उदाहरण दिनु पर्यो भने मेरो उदाहरणहरू दिन्छन्। धेरै स्कुलहरूमा पढाइ पनि हुन्छ, तर आफ्नो देशमा चाहिँ आफ्नै गाउँमा पनि अझै पनि त्यो विकास मैले यहाँ मेरो पनि गरेँ। मैले बुवाले दिएको जमिनमा आफूले स्कुल खोलेर अहिले सरकारलाई दिइरहेको छु। मैले एउटा लाइब्रेरीबाट सुरु गरेको 2005मा, के अरे लाइब्रेरीहरू बुक्सहरू ल्याएर एउटा सानो टिचर 200 रुपियाँ 500 रुपियाँमा चाहिँ दुईजना टिचर राखेर भोलिन्टियरी, त्यतिखेर 200 500को पनि महत्त्व हुन्थ्यो आजभन्दा 25 वर्ष 20 वर्ष अगाडिको कुरा। र मैले अब काम गरेको त अहिले 35 वर्ष नै नाघिसक्यो, तर त्योभन्दा अगाडि जस्तो स्कुल खोल्नुभन्दा अगाडि चाहिँ मैले जेलहरूमा, झापा जेलहरूमा, नेपालको हरेक जेलहरूमा काम गरेँ। र म उपसभामुख के अरे सांसद हुनुभन्दा अगाडि, राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभन्दा अगाडि पनि मैले त्यही नै काम गरेको थिएँ। अहिले पनि म भोलिन्टियर रूपमा गरिरहेको छु, बच्चाहरूले आमा भन्छ, उनीहरूलाई हेरिरहेको छु। तर अब अहिले मैले सकुन्जेल पो मैले हेर्न सक्छु त, सधैँ त सक्दिनँ। अहिले अब यो संस्थाहरूलाई कि त सरकारले कोलाबोरेसन समन्वय गर्नु पर्यो। हामीले विभिन्न ठाउँमा संस्थाको घरहरू बनाइरहेछौँ, जग्गाहरू किनेर हामीले सस्टेनेबिलिटी प्रोग्रामहरू गराएको छ। यसमा अलिकति सरकारले साथ दिने हो भने त्यो प्रोग्रामभित्र चाहिँ यो के अरे संस्थाहरूलाई राखेर चाहिँ उनीहरूले चाहिँ राम्रोसँग फन्डिङ दिएर कोलाबोरेसन गर्ने, कुनै बच्चा सडकमा जानु पर्दैन, कुनै बच्चा जेलमा जानु पर्दैन, कुनै बच्चालाई अन्याय हुँदैन। र यो विषयमा पनि मैले धेरै लबी गरेँ उपसभामुख भएर पनि। र पनि त्यो कतिवटा कानुनहरू त्यत्तिकै थाँती भयो। कतिवटा बच्चाहरू यहीँ जन्मेर एउटा रिफ्युजीको जीवन बिताइरहेछ, होइन, शरणार्थीको जीवन बिताइरहेछ। अनि आमाहरूको हामी संविधानको धारा 10 ले चाहिँ आम नागरिकलाई चाहिँ समान अधिकार दिने भन्ने थियो, तर हामी महिलाहरू केही वर्षसम्म, एक भनौँ न अस्तिसम्म नै भनौँ न, हिजोसम्म नै भनौँ न, हामी चाहिँ सेकेन्ड सिटिजनको रूपमा चाहिँ बाँचिरहेको थियौँ। हामी दोस्रो नागरिकको रूपमा चाहिँ हामीलाई समाजले हेर्थ्यो। हामीले आफूले जन्माएको बच्चालाई पनि आफूसँग नागरिकता छ भने पनि नागरिकता दिने अधिकार थिएन। अहिले यो त पास गर्नु, तर पनि अब विभिन्न झमेलाहरू अहिले पनि मान्छेहरूले भोगिरहेछ। यसलाई चाहिँ राम्रो नीति बनाउने, नराम्रो काम गर्नेलाई त्यस्तै किसिमको सजाय दिनु पर्यो, होइन? अनि एकदम धाक धमस पावरको शक्तिको आडमा मान्छेहरूलाई चाहिँ पेलिएको मान्छेहरू चाहिँ अनि प्रताडित भएको हामीले देखिरहेछौँ वरिपरि। यसलाई चिर्नलाई त हामीले राम्रो खालको कानुन बनाउनु पर्यो। त्यसको लागि हामीलाई बहुमतको सरकार चाहिन्छ। त्यसैले गर्दा पनि मैले अहिले फेरि पनि मेरो उम्मेदवारी दिइरहेको छु। फेरि पनि मैले एउटा देशको सेवा गर्ने मौका पाउँछु कि र केही गर्न सक्छु कि मेरो समाजमा, मेरो देशमा भन्ने चाहिँ धारणा लिएर अहिले मैले उम्मेदवारी पनि दिइरहेको छु।
तपाईँ अब राजनीतिमा होमिँदै गर्दाखेरि हैन, अब तपाईँको संस्था व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ? अलिक गाह्रो होला नि त।
होइन, त्यो त अब गाह्रो मैले गरे जस्तो त त्यस्तो स्पिडमा काम गर्नु पनि दिँदैन। एकदमै जेलमा काम गर्नु भनेको अप्ठ्यारो हो। अहिले पनि मेरो टिमलाई गाह्रो भइरहेछ। वास्तवमा त के अरे संस्थाहरू त्यसरी काम गर्नु भनेको त झन् सहकार्य गरेर सरकारले काम गर्नुपर्ने भनेको त्यहाँ पनि पावरै शक्ति नै प्रयोग गरिरहेछ, त्यो भइ नै रहेछ। अझै अब यो अहिले राजनीतिक छविले त झन् अझै गाह्रो भइरहेछ, त्यो त स्वाभाविकै हो। तर पनि मैले चाहिँ के गर्छु भने सरकारबाटै एउटा नीतिहरू बन्यो भने प्राइभेट सेक्टरलाई पनि स्ट्रेन्थन गर्ने, उनीहरूलाई पनि सहकार्य गरेर साथसाथै लाने, उनीहरू पनि त जनता हो नि त। उनीहरूले राम्रो काम गर्नेलाई त्यही अनुसारको के अरे सम्मान गर्ने र नराम्रो काम गर्नेलाई त्यस्तै किसिमको दण्ड गर्नु पर्यो, हो कि होइन? त्यो हिसाबले जानु पर्यो। सरकारी कार्यालयहरूमा पनि विभिन्न किसिमको चाहिँ भ्रष्टाचारहरू भइरहेछ, त्यसको चाहिँ सही किसिमको चाहिँ मान्छेले चाहिँ निर्णय गरेर सजाय पनि दिनु पर्यो, होइन? र सम्मान र ऊ पनि राम्रो काम गर्ने मान्छेलाई। अनि अहिले नयाँ डिजिटल टेक्नोलोजीको युग छ, हामीले पारदर्शिता पनि बनाएर लानु पर्यो, होइन? हरेक कुराको चाहिँ ट्याक्समादेखि लिएर अहिलेको युवाहरूलाई पनि ट्याक्स कति इम्पोर्टेन्ट छ, हामीले त्यो सिकाउनुपर्छ। फाइनेन्सियल लिट्रेसीको कुराहरू सिकाउनुपर्छ। अनि यो ट्याक्स भनेको यही समाजको लागि जाने हो भन्ने कुरा पनि सिकाउनुपर्छ। आफूले ट्याक्स तिरिसकेपछि सोध्ने अधिकार छ भन्ने पनि सिकाउनुपर्छ। अब सरकारले चाहिँ जे पनि गर्न मिल्छ भन्ने होइन, मान्छेले जनताले बोल्दाखेरि उसको बोली बन्द गर्ने किसिमको त्यो हरकतहरू पनि सरकारबाट नभएको होइन, समय समयमा त्यो भइरहेछ। त्यसलाई चिर्नलाई पनि हामीले चाहिँ चुप लाएर बस्नुहुन्न। अलिकति हामी केही गर्न चाहने राम्रा मान्छेहरू चाहिँ पछि पऱ्यो भने जहिले पनि आफ्नै सुख सुविधा आफ्नै शक्तिको आडमा चाहिँ मानिसहरूको आवाजहरू दबाएर जाने क्रम त निरन्तर भइरहेछ।
तपाईँले रासोपा नै रोज्नु कारण चाहिँ के थियो त? रासोपामा के देख्नुभयो?
रासोपामा यस्तो, किनभने अब मैले त्यतिखेर जुन एउटा एक किसिमको वितृष्णा भइरहेको थियो, किनभने त्यहाँ नयाँ नयाँ वितृष्णाहरूको जन्म भइरहेको थियो त्यहाँ। अनि मैले पुरानै ठाउँमा चाहिँ त्यहाँ अलरेडी बिग्रिरहेछ भने म किन त्यहाँ जाने बिग्रेको ठाउँमा, होइन? त्यो त साध्यै छैन। किनभने अनि तर जहाँ नयाँ सोच नयाँ विचारले चाहिँ केही गर्छु भनेर आएका प्रोफेसनल मानिसहरू चाहिँ राजसभामा देखेँ। युवाहरू थिए, डक्टरहरू थिए, जर्नलिस्टहरू थियो, जसले चाहिँ के अरे समाजको त्यो व्यथितिलाई आँखाले आफ्नै आँखाले हेरिरहेको थियो। त्यस्तो व्यक्तिहरूको एउटा जमात, युवाहरूको जमात पनि थियो। युवा भनेको अहिले त जेएनजी भनेको विचार हो कि अहिले त झन् यो अहिले जुन भैले जेएनजीले गरेको त्यो क्रान्तिबाट त झन् त्यो प्रष्टै भइरहेछ। अहिले कति मान्छे चाहिँ जो नयाँ सोच नयाँ परिवर्तन चाहने मान्छेहरू सबै ज्येष्ठ नागरिकहरू पनि आउनु भएको छ। अझै उहाँहरूले जसले चाहिँ अन्याय भोगिरहनु भएको छ उहाँहरूलाई त झन् युवाभन्दा उहाँहरू त झन् अग्रसर भइरहेछ, एकदमै एक्साइटेड भइरहेछ। यसमा देशमा परिवर्तन हुनैपर्ने रहेछ, हामी त मर्ने बेला भइसक्यो, हाम्रा आउने पिँढीलाई राम्रो हुनु पर्यो, यो देशलाई निकास दिनु पर्यो, यो देशलाई चाहिँ एउटा नयाँ मार्गदर्शन दिनु पर्यो भनेर चाहिँ लागिरहनु भएको मैले पाइरहेको छु। यो घर अघि पनि सोध्दै हुनुहुन्थ्यो, यो घर दैलो भेटघाटको क्रममा धेरै जसो त वृद्धहरू झन् शिक्षित भएको, अनि युवाहरू त त्यत्तिकै पनि भइहाल्ने, युवालाई त बुझाउनै पर्दैन, अलरेडी उनीहरू त त्यो बुझिसकेको छ।
जस्तै रासोपामा आएका विभिन्न विवादहरूले कतिको गाह्रो बनाउँछ कहिलेकाहीँ के छ?
त्यो विवाद त त्यो त्यत्तिकै पनि विवाद त बनाइएको हो नि त, मिडिया ट्रायल गरेको हो नि, मेरोमा के विवाद थियो र भन्नु त? त्यो सिफारिस त जसले पनि दिन्थ्यो मलाई। अब मेरो विवादकै कुरा गर्ने हो भने जसले पनि सिफारिस त दिन्थ्यो, उसलाई अलिक चाँडो गरिदिने, उसको यस्तो अवस्था छ, अथवा उसको चाहिँ उसले चाहिँ के अरे कन्फरेन्समा जानलाई उसलाई ढिलो भयो भनेर त्यही त गरे हो मलाई, होइन? अब उनीहरूले चाहिँ पुरै प्लान बनाएर आएछ भने, योजना बनाएर आएछ भने त थाहा छैन नि त। तर सोझो मान्छे, मैले कसैको केही खाएको छुइनँ, त्यही त केही गर्न सक्यो त मलाई, मैले खाएकै छैन त के नखाएको कुरा कहाँ लाग्छ त? अब बालबालिकाको विषयमा जो दिनरात नानीको दिशा धोएर बस्छ, उनीहरूलाई स्याहार गरेर ल्याक्टोजेन खुवाएर मेरो सारा जिन्दगी बिताएँ, त्यो मान्छेले त्यो गर्न सक्छ त? त्यो हुने कुरा।
अनि देखाउन सके त उनीहरूले प्रुफ गर्नु सके त मिडिया ट्रायल गर्दैमा अब तपाईँलाई जे मन लाग्यो मलाई त्यो लेखिदिन्छु, तँलाई यो गरिदिन्छु भनेर थर्काउनेहरू पनि त छ नि त जर्नलिस्टहरू। त्यही भएर त देश बिग्रिरहेछ त, त्यो पनि सुध्रने।
तपाईँलाई आउँछ त्यस्तो धम्कीहरू?
अनि किन आउँदैन, आइरहेछ नि, त्यतिखेर पनि आएकै त हो नि। राजीनामा देऊ, हामी केही पनि गर्दैनौँ भनेकै त हो नि। मलाई त केसम्म पनि लेखिरहेको थियो भने एउटा नोभलिस्ट के अरे त्यसलाई चाहिँ उसलाई चाहिँ कस्तो गर्यो अरे भने ऊ राजनीतिमा आउने बित्तिकै उसलाई चाहिँ मार्यो अरे, अनि कसले मार्यो भन्ने पनि पत्ता लागेन अरे क्या, त्यस्तोसम्म लेखेको थियो मलाई म्यासेज। भनेपछि तिमी जति नै राम्रो भए पनि अनि तिम्रो बेपत्ता, तिमी बेपत्ता हौला है भन्ने जस्तो धम्की पनि आएको थियो म्यासेज।
ए ए ए भनेपछि तपाईँलाई राजनीतिमा आएको कतिपयले मन पराएनन्, त्यसरी बुझौँ।
अब कस्तो भने अब हामी जस्तो मान्छेलाई कहाँ मन पराउँछ, सिधा गर्ने कुरा गर्ने, हामी त सिधा देख्छौँ, अन्याय भएको देख्न सक्दैनौँ। हामीलाई कुनैसँग लेनदेन गर्नु छैन, मलाई कुनै पेट भर्नु छैन, हो कि न, हो कि न?
हो। तपाईँलाई जस्तो तपाईँसँगको विवादहरू कतिपय अब जोडिएर आए राजनीतिमा प्रवेश गरेसँग, त्यस्तो कुराहरूले कहिलेकाहीँ चाहिँ व्यर्थमा राजनीतिमा आए भन्ने खालको चाहिँ हुन्छ कि हुँदैन?
होइन, यस्तो च्यालेन्जसँग चुनौतीसँग डराउने मान्छे त म त सोसियल वर्क गर्दाखेरि पनि डराएर बस्नुपर्ने हो नि। जेलमा काम गर्नु त सानोतिनो काम होइन नि त।
होइन होइन।
चुनौतीसँग डराउनु हुँदैन। हामी यो लाइफै जिन्दगी नै हाम्रो चुनौती हो क्या। हरेक पाइलामा हामीले चुनौतीलाई सामना गर्नुपर्छ। हामी अब हरेक हिँड्दा राम्रैसँग हिँडे पनि यो सुरक्षितै हुन्छ भन्ने छैन, कतिखेर कालको मुखमा परिन्छ थाहै हुँदैन। बाँचुन्जेल आफूले जानेको विवेकले भ्याएसम्म राम्रो काम गर्नुपर्छ र डराउनु हुँदैन भन्ने कुरा मैले जीवनमा जहिले पनि त्यसरी चाहिँ यो राजनीतिलाई चाहिँ मलाई किन मन नपरेको भने साह्रै निर्मम भएर मान्छेहरूलाई चाहिँ उ गरेको हुनाले त्यहाँ चाहिँ त्यस्तै मान्छे बढी होला भन्ने जस्तो सोचेको थिएँ, तर राम्रा मान्छे पनि हुन्छ राजनीतिमा।
त्यही त, त्यस्ता तपाईँ स्वच्छ छवि भएको व्यक्ति अचानक राजनीतिमा आउनुभयो। राजनीतिमा आएपछि त्यो एक किसिमको गेमहरू पनि चल्दो रहेछ होइन, खुट्टा तान्ने प्रवृत्ति पनि हुन्छ। तपाईँलाई त्यो विवादित कुराहरूले आफै त रुनुहुन्थ्यो होला नि कहिलेकाहीँ त?
ए किन रुने त्यस्तो कुराहरूमा, रुएर त म त मलाई त्यो मान्छेहरू जो मान्छेले त्यो गरेछ त्यो मान्छेप्रति चाहिँ मलाई चाहिँ सरी फिल हुन्थ्यो क्या, किन कसरी यिनीहरूको दिमागमा चाहिँ यो आयो, यिनीहरूलाई यतिसम्म कतिसम्म मान्छे गिर्न सक्दो रहेछ भन्ने चाहिँ मलाई फिलिङ भएको क्या। तर म किन रुनु तिनीहरूको अगाडि, जो मान्छे गलत तरिकाले हिँडिरहेछन् तिनीहरूसँग रुने कामै छैन नि। म त जीवनमा जहिले पनि अगाडि हकी स्वभावको मान्छे हुँ। मलाई त्यो रुएर बस्ने, रुएर हामीले कुनै पनि कामहरू चाहिँ समाधान गर्न सक्दैनौँ भनेर भन्थेँ म। दुःख त पहिला पनि मलाई दिएको, सामाजिक काम गर्दा पनि दुःख त नदिएको होइन,
पहिला पनि थियो, अहिले पनि छ, जिन्दगीभर चलिरहँदो रहेछ यस्तो कुराहरू चाहिँ।
चलिरहन्छ। त्यस्तो कुराहरूमा हामीले आत्तिनुहुन्न। हामीले यो जात साँच्चै यो देशलाई समृद्ध बनाउने हो भने हामीले सामाजिक रूपान्तर, राजनीतिक रूपान्तर, आर्थिक रूपान्तर दुवै तिनै हेर्नुपर्छ क्या। अनि यो राजनीतिक रूपान्तर हुनैपर्छ। यहाँ परिवर्तन भनेकै राजनीतिक रूपान्तर हो। जहिले पनि एक किसिमको राजनीति, जसको शक्ति छ त्यो शक्तिको भरमा अरूलाई दबाएर लाने त्यो राजनीतिलाई चिर्नै पर्छ, त्यही नै परिवर्तन हो।
चेप्नुपर्छ। जस्तो रासोपा चाहिँ अन्य पुराना दलहरू भन्दाखेरि चाहिँ के कुराले फरक छ अथवा के कुराले चाहिँ अगाडि बढेको छ भनेर भन्न सकिन्छ?
अब एउटा कुरा त अगाडि परिवर्तन, नयाँ नयाँ परिवर्तन, नयाँ अनुहारहरू आएको छ। कसरी आएको छ भने जसले चाहिँ जीवनभर कसैले समाजसेवा गर्यो, कसैले विभिन्न पेसामा काम गर्यो, अनि यो सरकारले केही गरिदिन्छ कि त्यो पेसाबाट लिने मात्रै काम गर्यो क्या सरकारले, दिने काम गरेन के जनतालाई।
हजुर।
हामी सबै जनता हो होइन, जनताबाट लिने काम मात्रै गर्यो अनि आफूलाई आफू मात्रै ऐस आराममा चाहिँ जीवन बिताउन थाल्यो कि। राजनीतिको त्यो परिभाषै नै फरक पारिदियो कि। अब यो राज्य चलाउनु भनेको त पहिलाको अब राजाहरूको पालामा पनि त राम्रा राजा र नराम्रा राजाहरू पनि थिए नि त। कोही चाहिँ एकदमै तानाशाही राजा थियो भने कोही एकदमै रामचन्द्र जस्तो होइन, हरिचन्द्र जस्तो राजा पनि त थिए नि त। राम राजा भनेर भन्थ्यौँ नि हामी। राम्रो भएर जनताको लागि चाहिँ निछाउट गर्ने सारा जिन्दगी होइन। त्यो यसमा पनि त यो राजनीतिमा पनि जसले चाहिँ देश चलाउँछ, राज्य चलाउँछ, त्यो मान्छेमा पनि राम्रो मान्छे आउनु पर्यो भनेर एउटा बाटो खोल्ने काम गर्न खोजेको क्या हामीले। राम्रो मान्छे पनि आऊ है, नडराऊ है भन्ने हो क्या, होइन र?
हजुर हजुर। जस्तो तपाईँले अब यो तपाईँको निर्वाचन क्षेत्र हो होइन, तपाईँले यहाँनिर देख्नुभएको समस्याहरू चाहिँ के के छन्?
यहाँ त अब मैले 25वटा वडामा जाँदाखेरि मैले भने नि सुगमको दुर्गम हो यो झापा क्षेत्र नम्बर 2।
सुगमको दुर्गम।
अनि अर्को कुरा यहाँ चाहिँ अहिले पनि त्यो दुर्ग यो इलामसँग जोडिएको छ, मान्छेहरूको भोट यता छ तर जमिन चाहिँ इलामको छ, कतिजना भोटर चाहिँ यतापट्टिको छ, थुप्रै छ। यहाँ पनि मेचीको कोही भोटर छ तर जमिन चाहिँ तपाईँको जमिन यतापट्टि छ 2 नम्बर क्षेत्रमा, भोटर चाहिँ फेरि उता मेचीमा छ। त्यस्तै के त कति के के चिजहरू नमिलेको। अनि त्यहाँबाट अनि उनीहरूले त्यो सुख सुविधाको लागि पनि अब यतातिर बस्छ, यतातिर वास्तै गरिदिँदैन, भोटर उताको छ होइन, अनि यता भोटर भएपछि यताकोले पनि हेर्दैन।
हेर्दैन।
अनि त्यसले गर्दा पनि विकासमा चाहिँ यो चाहिँ छायामा ओझेलमा परेको छ यो क्षेत्र नम्बर 2। अब तपाईँ ट्याङटिङ बिरिङ जस्तो ठुल्ठुला खोलाहरूले चाहिँ खोलाबाट प्रताडित हुन्छ जनता प्रत्येक दिन। अब पुल एक ठाउँमा बनाएर मात्रै हुँदैन, एउटा दुईवटा गर्दै तिनवटा माथिसम्म पुल बनाउँदै जानुपर्छ बिरिङको ट्याङटिङको पनि। अनि त्यसले गर्दा चाहिँ त्यहाँ बिचमा चाहिँ पुल नभएर मान्छेहरूलाई चाहिँ सास्ती भइरहेछ, थुप्रै छ। अब मान्छे बिमारी भयो भने हस्पिटल लाने बाटो हुँदैन, अब खोलाबाट तपाईँको बाटोबाट खोला बग्छ, हो कि होइन? अनि अब बिर्तामोड जस्तो एकदमै स्मार्ट सहर हो नि त, जहाँ सबै बाटो जोडिने त बिर्तामोड हो, घनत्व बस्तीहरू छ, अहिले पनि ढलको निकास छैन, अनि बर्खामा डुबाउ हुन्छ, थुप्रै कुराहरू यहाँ प्लानिङहरू गर्नु छ। अनि यो जहिले ओझेलमा परिरहेछ, यहाँ नेताहरू धनी भइरहेछ, यहाँको बिर्तामोडवासीहरू अनि यहाँका हाम्रो क्षेत्र नम्बर 2 का वासीहरू धेरै प्रताडित छ। तलसम्म नै भनौँ न झापाका हरेक ठाउँहरू अलिक त्यस्तै छ। मैले त तपाईँले 2 नम्बर क्षेत्रको सोध्नु भएको हुनाले मैले अलिक त्यहाँ चाहिँ केन्द्रित भएर कुरा गरेँ।
हो हो हो।
पहिलेदेखि सुरुवात भएको जनता आफैले पैसा उठाएर 20 लाखमा पैसा उठाएर बनाउँदै गरेको पोल के अरे ब्रिज छ बिरिङको यो तल्लो भागमा राते खालमा, त्यो अहिलेसम्म तपाईँको रातो बुकमा परेको पनि कता डाइभर्ट गरिदियो त्यो पैसा, बनाइदिएन समयमा।
ए।
आएको परियोजनाहरू पनि समयमा नबनाइदिएर मान्छेलाई सास्ती भइरहेछ। वार पार गर्न अब बाढी आउँछ, अब आफ्नै आफन्त मान्छेहरू भेटघाट छैन, धेरै कुरा छ यहाँ। अब यहाँ तपाईँको कृषिमा यति राम्रो पोटेन्सियल जमिनहरू छ यहाँ, सुपारीको त्यस्तै राम्रो ऊ छ। हामीले चाहिँ प्रशोधन गर्न इन्डिया पठाउनुपर्छ, अनि मार्केटै पाउँदैन, मार्केटिङ नै छैन यहाँ। अब त्यसलाई चाहिँ सरकारले जसले उत्पादन बढी गरेको छ कृषिमा, त्यसलाई चाहिँ त्यो उत्पादनलाई चाहिँ रेकर्ड सिस्टम राखेर सहकारी मन्डीहरू बिचबिचमा राखेर अनि एउटा ठाउँमा गएर त्यसलाई ब्रान्डिङ गर्ने, मार्केटिङ गर्ने होइन, अनि त्यसको आधारमा उनीहरूलाई अनुदान दिनुपर्ने, मनपरी तरिकाले अनुदान दिएको छ। आफ्नो मान्छेलाई अनुदान दिने जसले चाहिँ कृषिमा एउटा खन्न पनि सक्दैन, गर्दै गर्दैन। अनि दिनरात जो मान्छे कृषिमा चाहिँ डुबेर यहाँ चाहिँ उत्पादन गरेको छ त्यसको सही मार्केट पनि पाउँदैन, सही प्राइस पनि पाउँदैन। थुप्रै काम हामीले चाहिँ कसरी हुन्छ यो स्थानीय के अरे उत्पादनलाई चाहिँ हामीले बजारीकरण गर्ने, अनि त्यही उत्पादनले यहाँ सबैलाई चाहिँ एउटा सस्तै किसिमको चाहिँ खाद्यान्नहरू चाहिँ बजार यो एरियालाई दिने, यही नेपालभरि दिने जहाँ चाहिँ छैन त्यो छैन। एकदमै धेरै कुराहरू चाहिँ हामीले यहाँ चाहिँ धेरै समस्याहरू छ, त्यसलाई चाहिँ हामीले समाधान गर्नुपर्ने।
जनताहरूको घर दैलोमा जाँदै गर्दा प्रतिबद्धताहरू पनि यही नै हो तपाईँको कि कस्तो छ?
मेरो प्रतिबद्धता उहाँहरूलाई मैले सबैभन्दा कुरा के भने मैले यो बाटो पुल अहिले बनाउँछु भन्ने होइन, यो चाहिँ सिस्टममा कानुनमा एउटा आफै अटोमेटिकली अब एउटा कानुन बनिसकेपछि आफै सिस्टममा आउने हो भन्ने कुराहरू मैले गरिरहेको छु योजनाहरू। अब यहाँ के गरे भ्रम गरेको छ भने यो के अरे नेताहरूले म तपाईँलाई यो वृद्ध भत्ता मैले ल्याइदिएको, यो बाटो मैले बनाइदिएको, त्यो होइन नि, त्यो त सिस्टममा आउने हो नि। आफ्नो आफ्नै डिपार्टमेन्टहरू छ नि, सडकको आफ्नै डिपार्टमेन्ट छ होइन, वनको आफ्नै डिपार्टमेन्ट छ, अनि नगरपालिकाहरू छन्, वडाहरू छन्, त्योबाट आउने हो नि।
हो।
त्यो चाहिँ सही तरिकाले वडाले विभाजित गर्नुपर्ने, आफ्नो मान्छेलाई, हाम्रा मान्छेलाई पहिला, अनि अरूलाई मान्छेहरू जो पीडित छ त्यसलाई नदिने, त्यो भइरहेछ। त्यो चाहिँ सिस्टममा हुनु पर्यो होइन। अब
यो ल्याउँछु यो गरिदिन्छु भने त्यो खालको त्यो झुटा सपना देखाउनु भएन, सबै कुरा सिस्टममा हुन्छ।
झुटा सपनाहरू दिएको छ। अनि हामीले धेरै जसो मैले चाहिँ शिक्षा स्वास्थ्यको कुरा गरेको छु। हाम्रो रासपा अलिक अहिले लिएको एजेन्डा पनि सबैभन्दा असर पर्ने हामीलाई देखिने चिज भनेको चाहिँ स्वास्थ्य शिक्षा हो। राम्रो शिक्षा नपाए, बालबालिकाले राम्रो शिक्षा नपाएर मान्छेहरू पलायन भएको छ राम्रो स्कुलमा पढाउनलाई।
हो।
हामीले त्यो रोक्न पर्यो। हरेक कुरा जोडिएको छ, कृषि, शिक्षा, स्वास्थ्य सबै जोडिएको छ। हामीले राम्रो कृषिमा चाहिँ राम्रो खाद्यान्न उत्पादन गरेनौँ भने ठ्याक्कै हाम्रो हेल्थमा चाहिँ स्वास्थ्यमा असर पर्छ।
अनि हस्पिटलमा जानुपर्ने हुन्छ बाध्यता। त्यस्तै राम्रो शिक्षा पाएनौँ भने, हामीले व्यवहारिक बेसिक शिक्षा पनि पाएन भने स्वास्थ्यमै असर पार्छ, हाम्रो जीवनमा असर पार्छ कि जीवनसँग जोडिएका कुराहरू भनेको अपरिहार्य कुरा भनेको कृषि, शिक्षा, स्वास्थ्य, यसलाई चाहिँ म्यानेज गर्नुपर्छ। यसको कोअर्डिनेसनलाई, यसको त्यो उसलाई चाहिँ हामीले चाहिँ जोड्ने काम गर्नुपर्छ। अनि एउटा अब यहाँ हस्पिटल गतिलो छैन, सरकारी हस्पिटल।
ए यहाँनिर प्राइभेट त छ,
प्राइभेट हस्पिटलमा त अब उनीहरूले डक्टरलाई धेरै पैसा तिरेर ल्याउँछन्, तर पनि यहाँ भएको प्राइभेट हस्पिटलमा पनि त्यस्तो मेसिनरी चिजहरू छैन।
ल्याउँछन्, छैन।
एमआरआई छैन यहीँ हाम्रो क्षेत्रीय हस्पिटलमा विराटनगरमा। अब थुप्रै कुराहरू छ हस्पिटलको, के अरे खचाखच हस्पिटल, सिट पाउँदैन, आइसियुमा राख्नुलाई पावरै लाउनुपर्छ।
खचा खचा हो, पाउँदैन।
हरेक कुराको यो चाहिँ व्यवस्था चाहिँ एउटा सिस्टममा हुनु पर्यो। उनीहरूको त्यो प्रायोरिटी हेरेर हामीले चाहिँ त्यही अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा पनि शिक्षा स्वास्थ्य मेन हाम्रो एजेन्डा हो, मेन हाम्रो भिजन हो।
जस्तो यो अहिले यो झापा क्षेत्र नम्बर 5 मा पनि त्यहाँ एकदमै रोचक प्रतिस्पर्धा, कडा प्रतिस्पर्धा भनिएको छ होइन, जस्तै बालेन केपी ओलीको विषयलाई लिएर। यो तपाईँहरूको झापा क्षेत्र नम्बर 2 पनि कम चाहिँ छैन, किनभने अब यहाँनिर चाहिँ अब तपाईँ हुनुहुन्छ होइन, निवर्तमान सभामुख देवराज घिमिरे हुनुहुन्छ, स्वागत नेपालहरू, स्वतन्त्रबाट डाक्टर युवराज सङ्ग्रौलाहरू जस्ता चर्चित व्यक्तिहरू पनि हुनुहुन्छ। त्यो हिसाबले चुनौती चाहिँ कतिको महसुस गर्नुभएको छ?
मैले चुनौती त जहीँ पनि चुनौती नै हुन्छ। आफूले चाहिँ अब जनतालाई भेटेअनुसार जनताले चाहिँ जनता त्यति अब पहिलाको जस्तो जनता जुन सोचेर आउनु भएको छ नेताहरूले त्यो चाहिँ छैन मलाई लाग्छ। म चाहिँ यो जनतासँगै भर पर्छु। मैले जहाँ जहाँ भेटेँ जनताहरूले एउटा परिवर्तन चाहेको छ, युवाहरूले परिवर्तन चाहेको छ, ज्येष्ठ नागरिक परिवर्तन चाहन्छ। मैले भने नि जिएनजी भनेको अहिले विचार भएको छ क्या सबैको, सबै एज वर्गको लागि जिएनजी विचार हो। उहाँहरूले नयाँ परिवर्तन चाहिएको छ। यो सधैँ दिक्कै दिक्कै यत्रो वर्ष हामीले एउटै मान्छे हेऱ्यौँ, एउटै प्रणाली हेऱ्यौँ, अलिकति परिवर्तन हुनु पर्यो, अहिले नयाँ ढङ्गले आउनु पर्यो।
डर महसुस चाहिँ भएको छैन तपाईँलाई?
छैन, मलाई डर लाग्दैन, डराएर म कुनै पनि कामहरू गर्दिनँ। मलाई के विश्वास छ भने म यहीँ जन्मेर हुर्किएको र मैले यहीँ गर्नुपर्ने कामहरू सरकारमा नआए पनि, राजनीति नआए पनि गरि नै रहेको छु। यहाँ मैले 25औँ वर्ष भयो भनौँ न यो पी नेपाल मात्रै खोलेको, अब मैले काम गरेको त 35 वर्ष 36 वर्ष नै भइसक्यो। अनि म अब सानोदेखिको गर्ने हो भने त म त 9 क्लास पढ्दाखेरिदेखि यहाँको आमा दिदीहरूलाई मैले प्रौढ शिक्षा पढाउँथेँ। यहाँ थुप्रै मेरा साथीहरू थियो जो स्कुल जान म पनि स्कुल जान नपाएको, यही गाईबस्तु चराउँदै सिन्काले कोरेर पढ्न सिकेको हो मैले यही एरियामा। र मैले पछि पढ्न पाइसकेपछि मैले अरूले पनि पढ्नुपर्छ भनेर, अब स्कुल त थिएन, उनीहरू ठुलो पनि भइसकेको थियो पढाउने, अब मलाई जस्तो मैले त विद्रोह गरेर गएको हो। अनि मैले उनीहरूलाई चाहिँ एक एक रुपियाँ उठाएर म पढिसकेर पनि एसएलसी पास गरिसकेर उनीहरूलाई पढाउने काम गर्थेँ, कुपी बालेर। यहाँ बत्तीहरू केही थिएन, बिजुली बत्तीहरू थिएन भने नि यो सुगमको दुर्गम अब धेरै टाढा जानु पर्दैन, त्यो भनेको त्यति म अब पढिसकिसकेपछि भनेको पनि त त्यति धेरै टाढा त होइन नि त त्यो समय।
उपि बालेर।
त्यसले गर्दा अब अहिले पनि मैले जी प्रोग्राम भनेर, गर्ल्स एजुकेसन प्रोग्राम भनेर मैले थुप्रै गर्ल्सहरूलाई यहाँ चाहिँ यो झापा जिल्लाकैलाई मैले पढाएको छु गएर, जो स्कुल गएको छैन, जसलाई चाहिँ स्कुलबाट चाहिँ ड्रप आउट भइरहेछ। अब मैले आफैले बुवाले दिएको जमिनमा स्कुल खोलेर बिल्डिङसहित सरकारलाई दिएको छु होइन। अनि यतातिर पनि होमहरू छ, बच्चाहरू जो जेलमा आश्रित बालबालिका छ उनीहरूलाई पनि हामीले यहाँ पनि 3वटा होम छ। अनि 2 बिघा जग्गा किनेर हामीले त्यहाँनिर खुदुनाबारीमा त्यहाँ धान उत्पादन गरेर अहिले त्यहाँको बालबालिकालाई चामल किन्नु पर्दैन।
ए।
हामीले अरूसँग मात्रै भर परेको छैन कि कसरी हामी सस्टेन हुने भन्ने कुरामा पनि विभिन्न हामीले चाहिँ मान्छेलाई कसरी अवेरनेस दिने, हामीले एउटा सानो जमिनमा पनि उत्पादन गरेर खान सक्छौँ, बाँच्न सक्छौँ है आफ्नै देशमा भन्ने कुरा बच्चालाई सिकाइरहेछौँ हामीले।
त्यो हिसाबले चुनौती महसुस गर्नु भएको छैन तपाईँले। तपाईँको जित कतिको सुनिश्चित छ, कति प्रतिशत आफ्नो जित तपाईँले सम्झिनु भएको छ?
अब मैले 25वटा वडामा भिजिट गर्दा मानिसहरूसँग कुरा गर्दा उहाँहरूको त्यो वितृष्णा, उहाँहरूले नेताहरूप्रतिको वितृष्णा, अब मलाई जाँदा पनि उहाँहरूको वितृष्णा, नेताहरूलाई गाली गर्नुहुन्छ मसँग बसेर, सबै यस्तै होला भन्ने पनि भन्नुभएको छ कतिजनाले। अब मलाई चिन्ने मान्छेहरूले त म पुग्नु पनि परेको छैन, उहाँहरू नै भोट माग्दै हिँड्नु भएको छ।
ए।
मेरा सरहरू आफै भोट मागेर हिँड्नु भएको छ। मेरो साथीहरू मैले वर्षौँदेखि भेटेको छैन, घरमै अब दसैँ आए जस्तै भइरहेछ उहाँहरूलाई एक किसिमको। मैले भन्नुपर्दा अब कसरी भोट काटिन्छ त्यो बेग्लै कुरा हो, अरू अब मैले नचिनेका पनि छन्, नयाँ बस्तीहरू छन्, त्यो बेग्लै कुरा हो। मेरो अब सिनियर दाईहरू, जुनियर भाइ बहिनीहरू, सिनियर दाई दिदीहरू, मेरो सरहरू आफै भोट मागेर हिँड्नु भएको छ, तर उहाँहरू विभिन्न पार्टीमा हुनुहुन्छ, खुलेर हिँड्नु भएको छैन, भित्री रूपमा हाम्रो इन्दिरालाई जिताउनुपर्छ भनेर लागिरहनु भएको छ।
त्यो हिसाबले
अनि मैले उहाँहरूलाई भरोसा नगर्ने भन्ने कुरा आउँछ, मलाई त पक्का भरोसा छ, जित निश्चित छ भन्ने चाहिँ मलाई लागेको छ।
जित निश्चित छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ तपाईँ।
हजुर, अब त्यहाँ अब धेरै फ्याकल्टी हुन्छ, कोहीले भोटै दिएर पनि बिगार्ने खालको हुन्छ, नराम्रो कुरालाई त हामीले टार्न सक्दैन, त्यो आउने परिस्थिति बेग्लै हो, त्यसलाई मैले केही भन्न सक्दिनँ। तर जनताको मन हेर्ने, आफन्तहरू जहाँ म यहाँ हुर्केँ, यही माटोले मलाई चिनेको छ, यहाँ पात पतिङ्ग र यहाँ नदीले चिनेको छ, त्यो हेर्ने हो भने मेरो जित निश्चित छ। तर यदि अब खेलाडीहरूको बिचमा अब खेल गेम खेलेर लडाउने विभिन्न मान्छेको चाहिँ रणनीति हुन्छ, त्यो भित्र चाहिँ म चाहिँ पसेँ भने त्यो चाहिँ मैले भन्न सक्दिनँ, त्यस्तो कुराहरूमा मैले 100% भन्न मिल्दैन।
हो हो हो।
तर अहिले जनताले हेर्ने भने जित भइसक्यो, हामी विजय जुलुस मनाउन तयार छौँ भन्छ, भोट मात्रै हामीले दिन बाँकी छ। त्यो चाहिँ एकदमै यो पब्लिकले भनेको कुरा हो, तपाईँले पब्लिकलाई गरेर सोधे पनि हुन्छ। तर जुन अब उनीहरू त माहिर छ नि त गेम खेल्न, अब त्यो हिसाबले हो भने उनीहरूले अब मान्छेले पुरै अब त्यहाँ ब्युरोक्र्याट हुनुहुन्छ, प्रहरीहरू, उहाँहरूले प्रोफेसनललाई माया गर्नुहुन्छ भने उहाँहरूले पनि सहयोग गर्नुहुन्छ, एउटा न्यायपूर्ण तरिकाले चाहिँ उहाँहरूले चाहिँ निर्वाचन गराउनु हुन्छ, अथवा कसैलाई चाहिँ त्यहाँ हस्तक्षेप गर्न दिनुहुन्न भने राम्रो हुन्छ। यो निर्वाचन चाहिँ सहज तरिकाले गर्ने वातावरणमा अरूको पनि धेरै निर्वाचन आयुक्तहरूको पनि धेरै भूमिका हुन्छ।
तपाईँको हार भयो भने चाहिँ के गर्नुहुन्छ? त्यो पनि सोध्नु भएको छैन?
ए मलाई कुनै हार र जितमा म बिन्दास हो, म कहिले तर पनि म जित्ने ठान्छु, किनभने मैले अहिले जति पनि मैले 25वटा वडामा भेटेँ, मैले भेटघाट गर्ने कार्यक्रममा अब इन्डिभिजुअली प्रत्येक व्यक्तिलाई अब घर गएको बेला रितै घर पनि भेटेको छु मैले, मान्छे नहुँदाखेरि उहाँहरूले मलाई भेटेन भन्ने पनि होला मान्छेको गुनासो, तर मैले उहाँहरूको जुन म प्रतिको एउटा सद्भाव छ त्यो हेर्दाखेरि म त हारे पनि जित्नै ठान्छु। जुन प्रेम छ मलाई ज्येष्ठ नारीले एउटा भरोसा दिनुभएको छ, त्यो काम मेरो निरन्तर हुन्छ।
अहिले जस्तो
जित्दा मात्रै काम गर्ने अनि हार्दा काम नगर्ने भन्ने होइन, हार्दा पनि काम गर्ने हो, जित्दा पनि काम गर्ने हो, अझै जित्दा झन् मरेर काम गर्ने हो, जिम्मेवारी बढी आएको हुन्छ।
नगर्ने भन्ने चाहिँ हुँदैन, जिम्मेवारी बढी हुन्छ नि त, होइन? अब तपाईँहरूको पार्टीले भावी प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई उभ्याइसकेको छ, होइन? उहाँ नै हो प्रधानमन्त्री अहिलेको अवस्थामा तपाईँले भन्नुपर्दाखेरि?
अब त्यही त, अब उहाँ अब हाम्रो यो राजसभाको माहौल हेर्ने हो भने नेपालभरि नै त्यही त मान्छेलाई अब परिवर्तन चाहिएको छ, खोजेको छ मान्छेले, त्यो हेर्दाखेरि चाहिँ हाम्रो जित निश्चित छ। अनि जित निश्चित, राजसभाको जित निश्चित बहुमत ल्यायो भने हामीले पहिले अब एउटा पार्टीले चाहिँ साइनै गरेको छ उहाँलाई प्रधानमन्त्री भन्ने, र उहाँको क्रेज, उहाँको जुन बालेन उहाँले काम गरेर प्रमाणित पनि गरिसक्नु भएको छ एकजना मेयर भएर। एउटा मेयर र प्रधानमन्त्रीको काम उस्तै उस्तै जस्तो लाग्छ मलाई। प्रधानमन्त्रीले देशभरिको गर्ने हो, मेयरले नै त्यहाँ चाहिँ म देशै चलाउँछु है भन्ने कुरा त काठमाडौँमै देखाइदियो नि त, होइन? उहाँले विकास त गर्नुभएको छ नि। अब विकास गर्ने बेलामा मान्छेहरूले चाहिँ कतिलाई चाहिँ असन्तुष्ट हुन्छ होला,
तर उहाँको जुन क्रियाकलापहरू गतिविधिहरू देखियो त्यसको धेरैले विरोध गरे, धेरैले आलोचना गरे। जस्तो उहाँले चाहिँ कसैले चाहिँ जाँदै गर्दाखेरि उहाँले उहाँलाई हटाउने, कहिले पत्रकारको मोबाइल फालिदिने, कहिले कहिले माला फालिदिने, यस्ता गतिविधिहरूले चाहिँ अहिले धेरैले आलोचना गर्न थालेका छन् नि।
होइन? मैले यस्तो भन्छु, अब म चाहिँ कसरी हेर्छु यसलाई भने उहाँको जुन क्रेज हो, एउटा उहाँले जुन एउटा आन्दोलन सुरुवात गर्नुभएको छ होइन, भ्रष्टाचारको विरोधमा गीतबाट सुरु गर्नुभयो होइन, सिङ्गर भएर, एउटा युवाहरूको एउटा चाहिँ जोस जाँगर, एउटा युवाहरूको प्रेरणा बनेर उहाँले जुन एउटा नेटवर्किङ नेपालभरि देशभरि गर्नुभएको छ, त्यो एउटा क्रेज छ। त्यो क्रेज साथसाथै थुप्रै राम्रा नराम्रा कुरा सँगसँगै गएको छ क्या। अब पत्रकारहरूले पनि त एउटा सीमामा बसेर गर्नु पर्यो नि, हो कि होइन? अब मैले चाहिँ कतिवटा चाहिँ पत्रकारहरूले चाहिँ माथि नै चढेर के एउटा सीमा हुन्छ नि त, किनभने सुरक्षा ठुलै कुरो। महात्मा गान्धी जस्तो मान्छेलाई पनि त गन बन्दुक हानेको छ नि त, इन्दिरा गान्धी जस्तोलाई पनि त बन्दुक हानेको छ नि त। राम्रो त राम्रै गरे हो नि त उहाँहरूले आफ्नो देशको लागि, हो कि होइन? अब उहाँ यस्तो केन्द्रमा हुनुहुन्छ, सबैतिरबाट एनी टाइम उहाँलाई सुरक्षा सम्बन्धी चुनौती छ मैले देख्दाखेरि।
उहाँको ज्यानको सुरक्षा हुनुपर्छ।
अब त्यो मालामा पनि केही लगाएर मालाबाट बम पड्केका पनि हामीले नदेखेको होइन बाहिर देशहरूमा। उहाँले त काम गर्नु परेको छ नि त, हो कि होइन? एउटा सीमा निर्धारित गरेको हुन्छ। उहाँले चाहिँ त्यो माला र खादा चाहिँ पहिल्यैदेखि मलाई नलगाइदिनु भनेको, माला र खादाको लागि काम गरेको होइन, म काम गर्छु, जनताको लागि काम गर्छु।
तर सन्का प्रवृत्ति देखियो नि। अब यस्तो सन्का प्रवृत्तिको मान्छे प्रधानमन्त्री भयो भने देशलाई चाहिँ के गर्छ भन्ने पनि छन् क्या, फेरि शङ्का पनि गर्छन्।
सनका प्रविधि मान्छेहरूलाई अब त्यो कुराहरू यस्तो हुन्छ, अब मान्छेमा दुवै गुण हुन्छ क्या, कुनै नराम्रो हुन्छ, त्यो कुन गुण चाहिँ उसकोमा बढी छ त भन्ने कुरा हेर्नुपर्छ क्या। अब यो सामान्य कुरा हो, उहाँलाई पनि अब त्यो त्यसरी तपाईँलाई पनि त्यो घेऱ्यो भने तपाईँलाई पनि अब गइरहेछ नेपालभरि अहिले जाँदा जहाँ पनि माहौल त्यस्तै छ। ऊ पनि त मानिस हो नि त, भगवान् त होइन।
त्यसो तपाईँ त नजिक पनि हुन्छ, पार्टी पनि एउटै, तपाईँको नजरमा चाहिँ बालेन शाहलाई कसरी लिनुहुन्छ, कसरी चिन्नु भएको छ? अलिकति सङ्गतहरू होला।
होइन, म एउटा एकदमै काम गर्ने मान्छे, हकी स्वभावको मान्छे म ठान्छु। जुन आँट लिनुभएछ त्यो सानो मान्छेले लिँदैन, त्यो एकदमै ठुलै मुटु हुनुपर्छ त्यो आँट लिनु। जुन यो क्रेजले मात्रै होइन, उसले आँट पनि गरेको छ क्या। उसको त्यो योजनाहरू पनि ऊ एकदम क्रिएटिभ टाइपको, कसरी चाहिँ युवाहरूलाई चाहिँ उसले चाहिँ के अरे ऊ गर्न सक्छ भन्ने उसले त धेरै वर्षदेखि काम गरिरहेछ नि, होइन र? अनि आँट पनि चाहिँ युवाहरूले उसलाई मन पनि पराउँछ।
जस्तो अब अहिले तपाईँहरूको भावी प्रधानमन्त्री बालेन शाह, त्यस्तै गरिकन अब यता हर्क साम्पाङ पनि देखिएको छ त्यही लाइनमा होइन, त्यसै गरी कुलमान घिसिङको कुराहरू छ होइन। अब यसरी हेर्दाखेरि चाहिँ सबैभन्दा जति पनि अहिले नामहरू आएका छन् भावी प्रधानमन्त्रीको रूपमा जुन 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 दलहरूबाट हेरिएका छन् तीभन्दा अलिकति फरक क्षमतावान छन् भनेर बालेन चाहिँ भन्न सकिन्छ
क्षमतावान त क्षमतावान नै हो, त्यो क्रेज हेरेर होइन।
होइन? अरू चाहिँ छैनन् त त्यसो भए?
उहाँहरू पनि हुनुहुन्छ आफ्नो क्षेत्रमा, छैन भन्न खोजेको होइन, कुलमान घिसिङ पनि छैन भन्न खोजेको होइन, तर पनि कतिवटा कुरामा अब हाम्रो हर्क साम्पाङ पनि हुनुहुन्छ, तर अलिकति उहाँले चाहिँ सबै यो देशमा त सबै समुदाय छ नि त, समेटेरै लानुपर्छ जस्तो लाग्छ। उहाँ हकी समाजको मेहनती पनि हो, हामी पिछडिएको पनि छ आदिवासी, त्यो कुरालाई मान्छु म, तर पनि हामीले त जम्मैलाई समेटेर लानु पर्यो नि, यो देश त सबै समुदायको हो नि त।
उहाँले समेट्नु भएन हर्क साम्पाङले, उहाँले आफ्नो जातलाई मात्रै समेट्नु भयो।
कुनै कुनै कुरामा सबैतिरबाट गल्ती भएको छ। कोहीतिर रासपामा पनि धेरै शिक्षित वर्गमा चाहिँ अब शिक्षित वर्ग धेरै जसो चाहिँ बाहिर अलिकति क्षेत्री बाहुन बढी छन्। हाम्रो अहिले आदिवासीहरू पनि शिक्षित भएका छन्। यो चाहिँ मिलाएर लानुपर्छ जस्तो लाग्छ। भर्सके रासपाले त्यसलाई मिलाउने कोसिस गरेको छ, कोसिस भने है मैले सबै पर्फेक्ट छ भन्न खोजिनँ, तर कोसिस चाहिँ गरेको छ।
कोसिस। हर्क साम्पाङको पनि पार्टीमा त्यो खालको देखियो, आफ्नै समुदायहरूपट्टि देखियो भन्ने त्यो।
अहिले त भर्खर त ल्याउनु भयो, तर अहिले छट्ट आउने मान्छेहरूलाई म सबैलाई चाहिँ म अन्डर एस्टिमेट चाहिँ गर्दिनँ, तर अहिले उहाँले त्यो छिटोमा कसैले पनि राम्रो उम्मेदवारहरू हामीले एक दुईजनाको क्रेज हेरेर मात्रै हुँदैन। त्यहाँ जुन गाउँको प्रतिनिधि हुन्छ नि, प्रतिनिधि भनेको चाहिँ कस्तो हो भने त्यो क्षेत्रलाई हेर्ने खालको योग्य मान्छे, त्यो क्षेत्रको विषयमा बोल्न सक्ने मान्छे, खट्न सक्ने मान्छे, राम्रो मान्छे हुनुपर्छ। त्यो पनि छान्न पर्यो। त्यो चाहिँ अलिकति कमी कमजोरी भइरहेछ जस्तो लाग्छ।
हर्क साम्पाङको पार्टीमा।
त्यो कमी कमजोरी छ। उहाँ माथि हुनुहुन्छ, उहाँले देख्नुहुन्न। कुलमान घिसिङ पनि माथि हुनुहुन्छ, तलसम्म चाहिँ अझैसम्म उहाँहरू पुग्न सक्नु भएको छैन कि किनभने। तर रासपाले चाहिँ 3 वर्षमा प्रमाणित पनि गरिसकेको छ। जस्तो अब त्यो सिग्नेचर क्याम्पेनमा पनि धेरै जनताको सामु पुग्नु भएको छ होइन। त्यहाँ पनि अब मिसिएर आएको होला मान्छे, त्यो एउटा ठाउँमा छ। तर पनि छानेर हेर्ने हो भने अलिकति उहाँहरूले प्रमाणित गरी पनि सक्नु भएको छ, परिष्कृत पनि भएको छ। के अरे पोलिटिकल कल्चरमा भले पहिलाका पार्टीहरू राम्रो होला होइन राजनीति संस्कारमा, तर हामी चाहिँ धेरै जस्तो नेतावादी पनि भयो, नेतामुखी पनि भएको छ पुरानो पार्टीहरूमा। नेतामुखी भएर अब त्यहाँ राम्रा राम्रा मान्छेहरू पनि एकदमै उहाँहरूको पनि एकदमै फ्रस्ट्रेसन भएर उहाँहरू चाहिँ एकदमै दिगदार भएर उहाँहरू यतातिर पनि आइरहेछ, रासोपामा पनि मिक्स भएर आएछ।
मिक्स भइरहेको छ,
कङ्ग्रेस एमालेबाट पनि आउनु भएको छ, सबैमा, इभन माओवादीबाट पनि आउनु भएको छ।
आउने जाने त्यो सबैतिर चलिराखेको छ होइन?
त्यसले गर्दा आएको छ। कुनै भन्छ कसैले बिग्रिएर गएको भन्छ, तर होइन, राम्रै मान्छेहरू चाहिँ अवसर नपाएर दिनरात आफूले बोल्न नपाउने होइन, अनि त्यो मन परितन्त्र भएर पनि उहाँहरू चाहिँ यता आउनु पनि भएको छ।
जस्तो यसपटक तपाईँहरूको पार्टीमा बालेन शाह नजोडिएको भए रासोपा खस्किसकेको थियो, जुन खालको क्रेज थियो त्यो घटिसकेको थियो, तर बालेन शाहले बचाइदियो भन्ने खालको पनि आङ्कलन छ नि मानिसहरूको, कसरी लिनुहुन्छ?
अब म चाहिँ दुवैतिर एकदम परिपूरक, एकअर्कामा चाहिँ परिपूरक पार्टी भन्छु म।
एकअर्काको परिपूरक।
त्यसमा चाहिँ बरु हर्क साम्पाङ पनि आइदिनु भएको भए राम्रो हुन्थ्यो। कुलमान घिसिङज्यूलाई पनि नल्याएको होइन, मैले पनि कुरा गरेको हो उहाँलाई, आउनुपर्छ, हामी परिवर्तन चाहनेहरू एकै ठाउँमा बस्नुपर्छ भन्ने चाहना मेरो पनि हो। इभन सीके राउत पनि आउनु भए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। जस्तो इभन के अरे रेशम चौधरी पनि आउनु भए हुन्थ्यो जस्तो लाग्छ। जति पनि नयाँ पार्टीहरू एकै ठाउँमा आएर जोडिएको हुन्छ परिवर्तन चाहनेहरूले।
तर कुलमानलाई त अन्याय गर्यो भनेर नि कुलमान निस्किनु हो नि, जानु त भयो, 12 दिनसम्म उहाँले मेरो टाइम वेस्ट भयो भनेर भन्नुभयो।
अब त्यो त अब भित्रको कुरा मलाई थाहा थिएन, म त्यतिखेर त उपसभामुखै थिएँ, त्यो मैले नजानेको कुरा भन्न पनि मिल्दैन।
हजुर।
अब हामीले कतिवटा कुरामा जाने बित्तिकै कुनै ठाउँमा तपाईँ जोडिँदै हुनुहुन्छ भने एकैछिनमा 12 दिनमा जोडिन सक्दैन क्या, टाइम लिनुपर्छ होइन र? तपाईँ 12 दिनमा अब एकैछिनमा यत्रो वर्ष लाग्यो मान्छे जोडिनु, हो कि होइन? अनि त्यसमा चाहिँ सबै ठाउँमा चाहिँ संयम हुनुपर्छ। हामी आन्दोलनमा जाँदैछौँ, एउटा परिवर्तन चाहन जाने मान्छेहरू बिचैमा चाहिँ हामी पछि हट्नु हुँदैन जस्तो लाग्छ।
कुलमान घिसिङ चाहिँ कस्तो व्यक्ति तपाईँको नजरमा?
अब उहाँलाई त जनताले मन पराएको, मैले भनेर त मैले त होइन, जनताकोबाट नजरबाट हेर्ने हो नि त। म त अब व्यक्तिगत रूपमा त्यस्तो नजिक त छुइनँ। अब उहाँ अब अर्कै सेक्टरको पऱ्यो, म अर्कै सेक्टरको परेँ, तर जनताले चाहेअनुसार उहाँलाई जनताले मन पराएको मान्छे हो। अनि हर्क साम्पाङलाई जनताले मन पराएकै मान्छे हो, होइन र? सीके राउतलाई पनि जनताले मन पराएकै मान्छे हो, तराईवासीहरूले। उहाँ पनि नयाँ परिवर्तनका वाहक हुन्, होइन? अब बालेनलाई मन पराएको, रवि पनि एकदमै चर्चित क्रेज भएकै मान्छे हो, होइन र? पहिलादेखि नै यो के अरे जर्नलिस्ट हुँदादेखि मान्छेले मन पराइरहेको थियो नि।
तर तपाईँहरूको पार्टीलाई सहकारी ठगको पार्टी भनेर ट्याग लगाइएको छ कि?
अब सहकारी त्यो ट्याग त त्यही मैले भनिसकेँ त, मलाई पनि त ट्याग त लगाइरहेछ नि, लगाएको छैन? अनि सहकारी टक कसलाई भन्ने, केलाई भन्ने? उहाँको कम्पनी एक्टमा परेको हो, उहाँ सबै पर्नुपर्ने हो नि त, कसैलाई पर्ने कसैलाई नपर्ने भनेको त्यो राजनैतिक प्रतिशोधै हो नि त, होइन र?
तर त्यतिखेरको कतिपय जेलमै छन् नि होइन र?
को छ र जेलमा?
छविलालहरू
अनि अरू चाहिँ किन छुट्यो त?
अब त्यो
अनि ती पनि त पावर नभने शक्ति नभएको मान्छेलाई भित्र थुनिरहेको होला नि त। तपाईँको त अरू त जम्मै निक्लियो त, अनि जो चाहिँ सहकारी नै चलाइरहेछ जम्मै निक्लिएका छन् त, जम्मै बाहिर छन् त।
जीबी राईहरू फरार भए होइन?
अनि त के त उनीहरूलाई के आउन सक्दैन? हाम्रो यत्रो चाहिँ अन्तर्राष्ट्रिय लेभलमा चाहिँ हाम्रो एउटा नेटवर्किङ छ, उसलाई पक्रिन सक्दैन? खोइ किन नपक्रेको? यहीँ आएको त नेपालमै लुकेर बसेको छ भन्छ।
जीबी राई नेपालमै छन् रे।
अन्त त्यही भनिरहेछ त।
हजुर। र अहिले
बा दारी पालेर हिँड्नु भएको छ कि बा के अरे फेस त्यो के भन्छ
फेस बनाएर अथवा मास्क, फेस मास्क, ए अँ
होइन हौ, त्यो अपरेसन गरेर अहिले त मिल्छ नि त, आँखा सानो बनाउन मिल्छ, ठुलो बनाउन मिल्छ।
त्यो पनि शङ्का रहेछ अहिले।
अनि त्यो पनि भनिरहेछ मैले सुनेको होइन। मैले मेरो विचार अहिले त जस्तो पनि तपाईँको अनुहारै चेन्ज गर्न सक्छ होइन,
तपाईँको विचार? पैसा भयो भने सकिन्छ।
पैसा भयो भने।
अहिले आइरहेको नि
मलाई त यही अनुहार राम्रो लाग्छ, त्यही भएर राखिरहेछ भने अब मलाई ठुलो आँखा बनाउनु छैन, चिम्रो आँखा नै मलाई ठिकै छ। मलाई म जे हुँ म त्यही नै राम्रो छु।
ठिकै छ।
त्यही नै राम्रो लाग्छ मलाई।
अनुहार परिवर्तनै गरेर हिँड्नुपर्ने अवस्था पनि त आएको छैन नि त, भाग्नुपर्ने अवस्था आएको छैन तपाईँको विषयमा कुराकानी गर्दाखेरि।
छैन, मलाई छैन। मैले भनेको जे छ त्यो नै हो, तर मैले भनेको यो प्लास्टिक सर्जरीको कुरा गरेँ कि पनि गरेर यहीँ वरिपरि हिँड्न सक्छ भनेको।
प्लास्टिक सर्जरी हो। हो, त्यही त, तपाईँहरूको अध्यक्षको घरि खुट्टा यता फ्र्याक्चर भएको, घरि दायाँ घरि बायाँ भन्ने कुरा आइराखेको छ। तपाईँ त नजिकको व्यक्ति, तपाईँलाई थाहा हुन्छ आफ्नो आफ्नो।
त्यो जुन यतापट्टि जुन हिँडेको चाहिँ सही हो, अनि यतातिर बसेको चाहिँ त्यो चाहिँ एआईले गरेको भन्छ।
एआईले गरेको भन्छ।
एआईले उस्तै उस्तै मान्छे बनाइदिएछ। अब नाच्ने हिँड्नै नसक्ने बुढाहरू नाच्ने बनाइदिएछ, होइन र? हाम्रो कतिजना वृद्धहरू नाचेको देख्नु भएको छैन? बच्चाहरू अब सानो जन्मिँदै गरेको बच्चा अब पुरै नाचेर बोलेको देखाइदिन्छ एआईले।
अहिले त जे भए पनि होइन, त्यो आफूले
तर चिनिनु चाहिँ चिनिन्छ, त्यो चिन्नु पर्यो जनताले।
गल्ती गरेको छ भने एआईले गर्यो नि भनिदिनु आजभोलि सजिलो भएको छ।
तर चिनिन्छ त्यो एआईले गरेको के हो र एआईले नगरेको के हो भन्ने कुरा थाहा पाइन्छ।
थाहा पाइन्छ। हजुर, हामी अन्तिममा छौँ र तपाईँको मतदाताहरूसँग तपाईँ के भन्न चाहनुहुन्छ?
मतदाताहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको आज एउटा भोट कति महत्त्वपूर्ण छ यो देशको लागि। तपाईँको एउटा भोटले एउटा देशको भविष्य तय गर्छ, एउटा साना बालबालिका आउने पुस्ताहरूको भविष्य तय गर्छ। हाम्रा ओछ्यानमा निरीह भएर एउटा कोठामा निरीह भएर बसेका हाम्रा ज्येष्ठ नागरिक जो ज्ञानका भण्डार हो, उहाँहरूको भविष्य, उहाँहरूको खुसी र हाँसो यो हाम्रो तपाईँको भोटले तय गर्छ। आज तपाईँहरूले यो देशलाई एउटा देशको मुहार फेर्नलाई तपाईँको भोटमा चाहिँ हात कमाउनु भएन। तपाईँहरूले अहिले नै अठोट लिनु पर्यो, भ्रममा चाहिँ पर्नु भएन र यसले सही मान्छेलाई चाहिँ तपाईँहरूले छानेर र सही पार्टीलाई छानेर भोट दिनुपर्छ भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र म एउटा अनुरोध के गर्न चाहन्छु भने मेरो इतिहास पल्टाएर ईन्दिरा राना मगर भनेर गुगलमा खोज्नुहोस्, वरिपरि सोध्नुहोस्, राम्रा नराम्रा मेरो बारेमा बोल्ने मान्छे दुवैको कुरा सुन्नुहोस् अनि मलाई भोट दिएर विजय गराउनुहोस्। अवश्य पनि म तपाईँहरूको माया प्रेमलाई, विश्वासलाई, भरोसालाई टुट्न दिने छुइनँ भन्ने चाहिँ म सन्देश दिन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद।